विशेष सन्दर्भको साथमा।
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
Admission open for Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu.
नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे stills, जे बन्छ दिगो बन्छ।
Ambe Steel, जे बन्छ दिगो बन्छ।
नमस्कार, योहो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। विशेष सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ अहिलेको समसामयिक राजनीतिको विषयमा र अहिले राजनीतिको कुरा गर्ने हो भनेदेखि चरम उत्कर्षमा पुगेको छ र अहिले आवश्यकता भनेकै केपी ओली सरकारको बहिर्गमन भनेर सबैले भनिरहेका छन्। तर न त नेकपा माओवादीले दिएको समर्थन फिर्ता गरेको छ ओली सरकारलाई, अर्थात् नेकपा एमालेको सरकारलाई, न त प्रतिपक्षीहरू एक्टिभ भएर यति बेला लागि परिरहेका नै छन् नि। र पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि नेपाली कङ्ग्रेसको सर्वाधिक रूपमा आलोचना भइरहेको थियो। नेपाली कङ्ग्रेसले सशक्त भूमिका निर्वाह गर्न सकेन प्रमुख प्रतिपक्षको रूपमा रहेर भनेर विभिन्न खालको आरोप प्रत्यारोप आलोचना भइरहेको थियो। यसैबीच अन्ततः नेपाली कङ्ग्रेसले पछिल्लो समय केन्द्रीय समितिको बैठक बसेर केपी ओलीको राजीनामा माग्ने र सरकारमा जाने निर्णय गरेको छ। तर निर्णय त गर्यो, तर फेरि पनि यति बेला ढिलासुस्ती किन भइरहेको छ र अब नेपाली कङ्ग्रेसले कसको गठबन्धनमा चाहिँ सरकार बनाउने हो र कसरी राजीनामा माग्ने हो त भन्ने विषयले यति बेला सबैमा एक खालको कौतूहलता जगाएको छ। यिनै समसामयिक विषयमा कुराकानी गर्नको निमित्त आज हामीले स्टुडियोमा निम्ति आएका छौँ सांसद, नेपाली कङ्ग्रेसका सांसद तथा पूर्व मन्त्री मेन बहादुर विश्वकर्मालाई। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
जस्तो मैले अब भूमिकामा अलिकति भनिहालेँ, अहिलेको यो परिवेश सबैलाई थाहा छ, धेरै वर्णन गरिरहनु नै पर्दैन। जब पौष 5 गते संसद विघटन भयो तत्पश्चात नेपाली कङ्ग्रेसले पनि यो केपी ओलीको कदम भनेको असंवैधानिक, प्रतिगामी र सर्वसत्तावाद हो भनेर तीन चरणमा विरोध लगातार गरिरह्यो। र अहिले यो पछिल्लो समय तपाईँहरूको केन्द्रीय कमिटीको जुन बैठकले केपी ओलीको राजीनामा माग्ने निर्णय गर्यो, तर किन सुस्त भइरहेको छ भन्ने विषयबाट नै यहाँ आज यो सवाल जवाफ गरौँ होला। किन यति बेला नेपाली कङ्ग्रेस सुस्त भइरहेको छ? केपी ओलीको राजीनामा कहिले माग्छ नेपाली कङ्ग्रेसले?
थोरै शारदाजी, कस्तो छ भने नेपालको राजनैतिक गतिविधि र विकास क्रममा जहिले पनि अस्थिरता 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 भयो। यति मात्रै होइन, सरकार मात्रै होइन, स्वयं सरकार सञ्चालन गर्ने मुख्य ग्रन्थ संविधान पनि अस्थिर भयो र प्रत्येक 10 वर्षमा एउटा संविधान फेर्नुपर्ने अवस्था र संविधान फेर्नुपर्ने कारण चाहिँ संविधान आफू नभएर संविधानको पालना गरेर सञ्चालन गर्नुपर्ने र संविधानको रक्षा गर्नुपर्ने सरकारको गतिविधि ठिक नभएका कारणले भन्ने हाम्रो राजनीतिक वृत्तमा एउटा निष्कर्ष निस्क्यो, जसका कारणले जनताबाट निर्वाचित भएका व्यक्तिहरूले बनाएको संविधानले राजनीतिक अस्थिरतालाई नियन्त्रण गर्नुपर्यो, निषेध गर्नुपर्यो, त्यसलाई नियमन गर्नुपर्यो र राजनीतिक स्थिरतातर्फ जानुपर्यो भनेर हामीले मूल रूपमा दुईटा कुरा 72को संविधानमा लेख्यौँ। एउटा कुरा, संसदमा चलखेल बन्द होस् भन्नका लागि सरकार गठन भएको 2 वर्षसम्म अथवा संविधान जारी भएको 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाउने र प्रधानमन्त्री जतिसुकै शक्तिशाली भए पनि र उनका जतिसुकै महत्वाकांक्षा भए पनि उनले संसद विघटन गर्न नपाउने, त्यो व्यवस्था हामीले गऱ्यौँ। तर अहिलेका प्रधानमन्त्रीले न जनताको भावना अनुसार काम गर्नुभयो, न संविधान बमोजिम सरकार सञ्चालन गर्नुभयो, न संसदलाई सञ्चालन गर्न दिनुभयो। संसद विघटन गर्ने, संविधान उल्लङ्घन गर्ने, जनभावना विपरीतका अध्यादेश मार्फत सरकार सञ्चालन गर्ने, यस्तो परिस्थितिमा जनताको तर्फबाट न्यायपालिकामा अथवा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार स्वतन्त्र न्यायपालिकामा हामीले अपिल गऱ्यौँ, रिट हाल्यौँ र संसद पुनर्स्थापना भयो। यस्तो घडीमा आफूले विघटन गरेको संसद पुनः जागेर आइसकेपछि दुनियाँमा, यो नेपालमा मात्रै होइन, दुनियाँमा तत्कालीन प्रधानमन्त्रीले जसले संसद विघटनको निर्णय गर्नुभयो त्यो प्रधानमन्त्रीले स्वत अदालतको फैसला आएको 5 मिनेटमा राजीनामा लेख्नुपर्नेमा उहाँले राजीनामा पनि गर्नु भएन। त्यस पछाडि यहाँले भन्नुहोस् न, म आउँदैछु।
अनि ठिक छ, उहाँले राजीनामा नदिएकै कारणले
त्यसो भनिसकेपछि यहाँले भर्खरै भन्नुभएको भूमिकामा भन्नुभएको सर्वसत्तावाद, अधिनायकवाद, सत्ता लिप्सा, मनोमानिता अथवा चाहिँ असंवैधानिकता सबै कुरा अहिले केपी शर्मा ओलीले बोक्नु भएको छ।
असंवैधानिक कदम।
यस्तो बेलामा उहाँले राजीनामा दिनुहोला भनेर हामी बस्यौँ, पर्ख्यौँ, त उहाँले राजीनामा दिनु भएन। अब नेपाली कङ्ग्रेससँग भएको जुन संसदको सङ्ख्या छ त्यो सङ्ख्या 1/4 पनि छैन। त्यसो भए 1/4 पनि नभएकोले अविश्वास प्रस्ताव लानका लागि पनि अरू साथीहरूसँग, अरू दलहरूसँग आग्रह गर्नुपर्छ, अपिल गर्नुपर्छ, सहयोग माग्नुपर्छ र त्यो अविश्वास प्रस्ताव पास गर्नका लागि पनि कङ्ग्रेसले अरू दलहरूको सहयोगले मात्रै हुन्छ। त्यसो भएको हुनाले हामी केही समय चाहिँ पर्ख र हेरको अवस्थामा थियौँ र जति बेला पर्ख र हेरको अवस्थामा थियौँ, संसद पुनर्स्थापनापछि अदालतको अर्को दोस्रो फैसला आयो। दोस्रो फैसलाले तत्कालीन नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विभाजनतर्फ जानबाट रोक्नुपर्ने अथवा उहाँहरूले विभाजन मागिरहनु भएको थियो। त अदालतले के गरिदियो भनेपछि हाम्रो गाउँघरको एउटा प्रचलन हेऱ्यो भने कुनैको पनि पति पत्नी सँगै बस्न नसकेर पत्नीले वा पतिले पारपाचुके गरी पाऊँ भनेर अदालतमा मुद्दा हाल्नुभयो। अब अदालत के गर्छ भने दुवैको बयान नसुनिकन सँगै बस्ने आदेश गरिदियो भने त्यो परिवार कसरी चल्छ? चल्दैन नि। ठिक त्यस्तै गरी दुईटा नेताहरू, दुईटा अध्यक्षहरू सँगै बस्न नसक्ने अवस्था भएर अदालत गएर उहाँहरूले रिट हाल्नुभयो, तर अदालतले सँगै बस्ने आदेश गरिदियो। त त्यो उकुस मुकुसको वातावरण अहिले जुन छ त्यसलाई जनताले यो अति भयो भन्ने जनताको निष्कर्ष निस्क्यो र जनताले यो अति भयो, अब यो सरकारको विकल्प खोज्नुपर्छ भन्ने भावना आइसकेपछि कङ्ग्रेस एक खाले जहिले पनि जनताको भावनाको कदर गर्ने, जनताको आग्रहलाई नेपाली कङ्ग्रेसले आफ्नो मुद्दा बनाउने भएको हुनाले हामीले के भने हो यो त अति भयो जनतालाई, अब काङ्ग्रेसको बैठक बसेर निर्णय गरौँ भनेर कङ्ग्रेसले वैकल्पिक सरकार गठनको पहल गर्छ भन्ने हामीले निष्कर्ष निकाल्यौँ र निर्णय पनि गऱ्यौँ। र त्यो निर्णयले के गर्यो भने एउटा अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र जनता समाजवादी पार्टी, त्यो दुईटा पार्टीलाई र कङ्ग्रेस बढ्यो है, अब यो संसदको दोस्रो ठुलो पार्टी बढ्यो, अब हामी पनि सरकार गठनका लागि लाग्दा हुन्छ, अब हामी गन्तव्यमा पुग्छौँ भन्ने हामीले आह्वान पनि गऱ्यौँ र विश्वास पनि दिलायौँ। त्यसैले अब सरकार वैकल्पिक सरकार गठनको बाटोतर्फ अगाडि बढ्यो।
नेपाली काङ्ग्रेस वैकल्पिक सरकारको बाटोतर्फ अगाडि बढ्यो, तपाईँहरूको निर्णय पनि आयो, तर खै त फेरि गतिविधि शून्य जस्तै भइदियो।
हजुर हजुर।
जस्तो अहिले त आम मानिसहरूलाई, आम सर्वसाधारणहरूलाई पनि अबको सरकार कसरी बन्छ भन्ने प्रश्न नै रहेको छ। र अहिलेको यो एकदमै जटिल परिस्थितिमा जस्तो निर्णायक शक्ति जनता समाजवादी पार्टी जसपालाई लिएको छ, जसपा धर्मरा रहेको छ, कहिले कसको दैलो कहिले कसको दैलो जारी रहेको छ, यो बीचमा नेपाली कङ्ग्रेसले जसपालाई मनाउन सक्छ? नेपाली कङ्ग्रेसले मनाउनु पर्ने त जसपालाई नै होला, माओवादी त यसै पनि आइहाल्ने भयो होइन?
एकदम यसो छ शारदाजी, बनाउनु पर्ने भन्दा पनि हिजो केपी शर्मा ओलीले संविधान उल्लङ्घन गर्दा, केपी शर्मा ओलीले नेपालका पहिचान विरोधी राजनीति गर्दा, नेपालको राजनीतिलाई उहाँले असंवैधानिक ढङ्गबाट सञ्चालन गर्न खोज्दा, सरकारले जनविरोधी क्रियाकलाप गर्दा, अध्यादेश मार्फत शासन गर्न खोज्दा हामी सडकमा आएर के भन्यौँ, केपी शर्मा ओलीको राजीनामा माग्यौँ। राजीनामा माग्नेमा नेपाली कङ्ग्रेस पनि, नेकपा त्यति बेलाको तत्कालीन नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा र सँगसँगै जनता समाजवादी पार्टी र अरू स्वतन्त्र दलहरू र संसदमा प्रतिनिधित्व नगर्ने राष्ट्रिय राजनीतिक दलहरू पनि उहाँहरू पनि आउनुभयो। अब आज नैतिक सङ्कट एउटा छ कुनै पनि पार्टीलाई, कङ्ग्रेसलाई होस्, नेकपा माओवादी केन्द्रलाई होस् अथवा जनता समाजवादी पार्टीलाई, हिजो केपी ओली सरकारले संसद विघटन गर्दा चाहिँ सडकमा आएर असंवैधानिक भयो, अलोकतान्त्रिक भयो, असंसदीय भयो, तिमी अनैतिक ढङ्गले सरकार सञ्चालन गर्दैछौ, त्यसैले तत्काल राजीनामा गर, होइन भने हामी गलत तयारी निकाल्छौँ भनेर एकदम आवेगमा आएर भाषण गर्ने। अनि आज साँच्चै अदालतले अब उहाँलाई अल्पमतमा पारिदिइसकिसकेपछि चाहिँ आफूले दिएको समर्थन पनि फिर्ता लिन ढिलो गर्ने, अनि सरकार गठनका लागि चाहिँ कसको नेतृत्वमा जाउँ भन्ने छुट कसैलाई पनि छैन। अब त्यसो भएको हुनाले कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, जनता समाजवादी पार्टी नैतिक रूपमा जनताले छर्लङ्ग देख्ने गरी अब एक ठाउँ बस्नुपर्छ। एक ठाउँ बस्न बित्तिकै ओली विरुद्धको बहुमत पुग्छ। ओली विरुद्ध बहुमत पुग्न बित्तिकै हामीले प्रधानमन्त्रीमा कसैको नाम प्रस्ताव गर्नुपर्ने संवैधानिक बाध्यता भएको हुनाले नाम प्रस्ताव गरेर हामी अगाडि जानुपर्छ।
तर मैले फेरि यही बीचमा सोधेँ, जनता समाजवादी पार्टीको नेताहरू बीचकै टकराव, एकअर्काप्रतिको अभिव्यक्ति फरक फरक अहिले पछिल्लो समयको कुरा गर्ने हो भने र जनता समाजवादी पार्टीको जुन एजेन्डा दुई चारवटा कति राख्नु भएको छ उहाँहरूले होइन, यो पुरा जसले गरिदिन्छ हामी उसलाई समर्थन गर्ने हो भनेर उहाँहरूको जुन एजेन्डा छ होइन, जनता समाजवादी पार्टीले चाहिँ राखेको एजेन्डा नेपाली कङ्ग्रेसले पुरा गर्छ?
हजुर हजुर हजुर। होइन, यस्तो छ, एकदम प्रष्ट कुरा के छ भने अहिलेको राजनीति, आधुनिक राजनीतिमा अब यो कौटिल्यको चाल चाहिँ चल्दैन। अहिले पारदर्शी छ, यो वैज्ञानिक युग हो। यहाँ के कुरा हुन्छ र के कुरा हुँदैन भन्ने कुरा गर्नुभन्दा अगाडि नै थाहा हुन्छ। त्यसका लागि के गरौँ भने मधेस केन्द्रित दलहरूले उठाएको मात्रै होइन, सिङ्गो मधेसी जनताले उठाएको मुद्दा, नागरिकताको सवाल, समावेशिताको सवाल, समानताको सवाल, सम्मानको सवालमा नेपाली कङ्ग्रेस सबभन्दा अगाडि छ, अग्रपङ्क्तिमा छ। उदाहरणको लागि सुशील कोइराला प्रधानमन्त्री हुँदा हामीले नागरिकताको समस्या समाधान गर्नका लागि, समावेशिताको समस्या समाधान गर्नका लागि अनि सँगसँगै सम्मानपूर्वक मधेसलाई पनि आम नेपाली जनताको हाराहारीमा बराबरीमा ल्याउनका लागि नेपाली कङ्ग्रेसले संसदमा विधेयक पेश गर्यो। त्यो विधेयकमा तत्कालीन नेकपा एमाले समर्थन गरेन, जसका कारणले 2/3 पुगेन र त्यो विधेयक पास भएन। आज पनि नागरिकताको विधेयक पेन्डिङ छ अथवा त्यो समितिमा चाहिँ होल्ड भएर बसेको छ, संसदमा पेश भएको छैन। र जुन कुरा गर्ने शर्तमा केपी शर्मा ओलीको सरकारलाई तपाईँले गरिदिनुहोस् भन्दाखेरि उहाँले गर्छु भनेर उपेन्द्र यादव उप प्रधानमन्त्री र चाहिँ अन्य मन्त्री पनि सम्हालेर बस्नुभयो। अब उहाँलाई अपमानजनक त्यो मुद्दा मात्रै फेल भएन, उहाँलाई पनि अपमानजनक ढङ्गबाट विदेश घुम्न गएको बेला मन्त्रालय बदलियो, उहाँ मन्त्री पुनर्गठन गर्दा नसोधिकन उहाँलाई हटाइयो। यस्तो अपमान मधेसीलाई मात्रै अपमान भएन, मधेसी मूलका मन्त्री र उपप्रधानमन्त्रीको समेत पनि अपमान भएपछि अब फेरि भिख माग्दै त्यहीँ जानुहुन्छ होला जस्तो लाग्दैन।
उपेन्द्र यादवजी र बाबुराम भट्टराई त एक हुनुभएको छ, तर यता महन्त ठाकुर र
हामी चाहिँ हजुर होइन, म भन्दैछु, म आउँदैछु, म यसमा आउँदैछु। त्यसो भएको हुनाले सिङ्गो मधेस जसले मधेसको स्वाभिमानको लडाइँ लड्नुहुन्छ, जसले मधेसी जनताको सम्मानको लडाइँ लड्नुहुन्छ, उहाँहरू नेकपा एमाले अथवा ओली, अझ नेकपा एमालेमा पनि ओली समूहसँग नजिक हुनुहुन्छ भनेदेखि त मलाई लाग्छ नैतिक धरातल गुम्नेछ। र अब दोस्रो कुरा, हामी चाहिँ कसरी कङ्ग्रेस अगाडि छ भने हामी त्यो मुद्दामा राष्ट्रिय स्वाधीनताको मुद्दामा, नागरिकहरूको समानताको मुद्दामा र मधेसको स्वाभिमानको कुरामा, मधेस पहाड हिमाल तराईको स्वाभिमानको कुरामा काङ्ग्रेस खुल्ला छ, काङ्ग्रेस सकारात्मक छ। र अब अहिले बनाउने सरकारमा फेरि यो मुद्दा ल्याउने कि नल्याउने भन्ने कुरामा चाहिँ म यहाँलाई प्रश्न आउँछु। यति बेलाको कुरा चाहिँ मधेसको मुद्दा कसले समर्थन गर्छ, मधेसका माग कसले पुरा गर्छ भन्ने होइन। यो बेलाको मुद्दा भनेको ओली तन्त्रको ज्यादती अन्त्य गर्नका लागि, ओली तन्त्रको असंवैधानिक कदमहरूको अन्त्य गर्नका लागि, नेपाली जनतालाई निरङ्कुशता र तानाशाही र सर्वसत्तावादबाट मुक्त गर्नका लागि अहिले वैकल्पिक सरकार चाहिएको हो नि त। भने जस्तो हामी चाहिँ 62-63 को जनआन्दोलनमा राजा ज्ञानेन्द्रको निरङ्कुशताका विरुद्ध लड्दै थियौँ भने त्यो बेला हामीले किन मधेसको मुद्दा, पहाडको मुद्दा, जनजातिका मुद्दा, दलितका मुद्दा, मधेसका मुद्दा थाती राख्यौँ त भन्दा हामी सिङ्गो राष्ट्रिय निरङ्कुशताका विरुद्ध लड्दै गरेको हुनाले अहिले हाम्रा मुद्दा चाहिँ यो निरङ्कुशताको अन्त्यपछि ल्याउँछौँ भन्यौँ। त्यस्तै अहिले
तपाईँहरूले हाम्रो यही मुद्दा हो भनेर जसपालाई राम्रोसँग प्रष्टसँग बुझाउन सक्नु भएको छ त? नेपाली कङ्ग्रेसले बुझाएको छ त?
छ, हामीले बुझाउँदैछौँ। हाम्रो पार्टी सभापतिसँग र पदाधिकारीसँग भएको विभिन्न चरणका छलफलहरूमा स्पष्ट ढङ्गले भनेका छौँ। पहिलो कुरा, हामीले विगतमा ल्याएका विधेयकहरू हामी पछाडि हटाउँदैनौँ। जुन विधेयकमा हामीले तत्कालीन नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र मधेसवादी दलहरू, त्यो बेला दुईवटा थियो, राजपा थियो र सँगसँगै अर्को चाहिँ जनता समाजवादी पार्टी थियो। त्यो समाजवादी पार्टीहरूसित चाहिँ सङ्घीय समाजवादी पार्टी थियो, उहाँहरूलेसँग सहमतिमा ल्याएको विधेयक अहिले पनि नेपाली कङ्ग्रेस अगाडि लान तयार छ, हैन, अहिले पनि तयार छ। त अरू विभिन्न कुराहरू जुन अदालतमा विचाराधीन रहेको कुरा अथवा राष्ट्रिय राजनीतिलाई प्रभावित गर्ने कुरा अथवा आम नेपाली जनताको भावना विपरीत हुने कुरा अथवा कुनै चाहिँ राष्ट्रिय मुद्दा नभएर त्यो क्षेत्रीय वा जातीय मुद्दा मात्रै छ भने ती विषयमा हामी बसेर छलफल गरौँ, खुल्ला छलफल गरौँ। राष्ट्रिय एकतामा खलल नपुग्ने गरी, राष्ट्रिय स्वाधीनतामा खलल नपुग्ने गरी र राष्ट्रिय स्वाभिमानमा आँच नआउने गरेका जुनसुकै मुद्दाहरूमा पनि नेपाली नागरिकको हक हितका लागि नेपाली कङ्ग्रेस तयार छ। यी कुरा राखेर हामी उहाँहरूसँग वार्तामा अगाडि बसेका छौँ।
तर जसपाले तपाईँहरूको निर्णय, जब केन्द्रीय समितिले गरेको निर्णय आयो केपी ओलीको राजीनामा माग्ने भनेर राजेन्द्र महतोको अभिव्यक्ति तपाईँले सुनिसक्नु भएको छ होला।
हजुर,
नेपाली कङ्ग्रेसले जथाभावी रूपमा हामीसँग सल्लाह नै नगरिकन निर्णय गर्ने हो भन्ने खालको अभिव्यक्ति त राजेन्द्र महतोजीको आइसकेको छ त जसपाको नेता।
होइन, नेपाली कङ्ग्रेसले गरेको निर्णय नेपाली कङ्ग्रेसको निर्णय हो, होइन?
अनि उहाँले सायद सहकार्यको बीचमा
सुन्नु, होइन, मैले बुझेँ, होइन, नेपाली कङ्ग्रेस वैकल्पिक सरकार गठन गर्नका लागि आह्वान गर्दछ, हामी तयार छौँ भनेको हौँ। हिजो हामीले निर्णय नगर्दा उहाँहरूले के भन्नुभयो? कङ्ग्रेस ठुलो पार्टी चुप लाएर बसेको छ भन्नुभयो। कसले? राजपाले, जसपाले। अनि हिजो कङ्ग्रेसै तातेको छैन, नेकपा माओवादी केन्द्रले भन्नुभयो। अब नेपाली कङ्ग्रेसले के भन्यो? यो गुनासा कति सुनिरहनु, ल हामी तयार छौँ, हामी वैकल्पिक सरकार खोज्न तयार छौँ, ओलीको निरङ्कुश तन्त्रको अन्त्यका लागि काङ्ग्रेस अगुवाई गर्न तयार छ भनिसकेपछि अब उहाँहरूले निर्णय गर्न आउनु पर्दैन, आउनु पर्यो नि। र आउँदाखेरि अर्को पनि एउटा छ, प्राविधिक कुरा छ।
तर
नेपाली कङ्ग्रेसले कहिलेदेखि पहल गर्ने भन्दा प्रधानमन्त्रीको कुर्सी खाली हुनु परेन, सरकार खाली हुनु परेन। सरकार खाली भइसकेपछि पो अनि बल्ल रातारात जुट्ने कुरा त। अहिले त सरकार मजाले प्रधानमन्त्री केपी शर्मा ओली ढुक्कले बस्नु भएको छ, माओवादीहरूले उहाँ माओवादी केन्द्रले उहाँहरूलाई थामिदिरहनु भएको छ।
समर्थन
अनि त्यो बेला बहुमतको सरकार हुँदाहुँदै हामी रात बिहान दौडिएर सरकार गठन गर्ने कुरै आउँदैन।
होइन, ठिक छ। अब नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तपाईँहरू अर्थात् नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको निर्णय आइसकेपछि उहाँले सहमति जनाइसक्नु भएको छ कि अब चाहिँ ओली सरकार ढल्छ भनेर उहाँले खुसियालीकै रूपमा चाहिँ उहाँले आफ्नो अभिव्यक्ति दिइसक्नु भएको छ।
हो,
यति दिँदादिँदै पनि अहिले के कुरामा अड्किरहेको छ कि नेकपा माओवादीले समर्थन फिर्ता लिनको लागि चाहिँ यति बेला गाह्रो मानिरहेको छ?
यसलाई चाहिँ मैले बुझ्दाखेरि होइन, यसो छ, यो अविश्वासको प्रस्तावलाई अहिले आम नेपाली जनताले अपेक्षा गरिरहनु भएको छ, यो अविश्वासको प्रस्ताव मार्फत जाने भन्ने।
जस्तो तपाईँहरू बिचको पनि होला होइन आन्तरिक।
अविश्वासको प्रस्तावमा हामीसँग संवैधानिक बाध्यता छ, प्रधानमन्त्रीको नाम प्रस्ताव गर्नुपर्छ, वैकल्पिक प्रधानमन्त्रीको नाम प्रस्ताव गर्नुपर्छ। मलाई लाग्छ एउटा चाहिँ प्रधानमन्त्रीको नामको बारेमा छलफल चलिराखेको होला र अर्को चाहिँ अविश्वासको प्रस्तावमा पुरा गरेर, अविश्वासको प्रस्ताव त 25%ले राखे पनि हुन्छ, त्यसलाई पास गर्नका लागि बहुमत चाहिन्छ र नयाँ सरकार गठन गर्नलाई पनि बहुमत चाहिन्छ। झिनो बहुमत भयो भने अहिलेका प्रधानमन्त्रीको जुन चलखेल छ, राजनीतिक चलखेल छ, यसले जुनसुकै बेला पनि टुटाइदिन सक्ने खतरा त हाम्रा बिचमा छँदैछ। त्यसैले यस्तो नहोस्, कच्चा खेल नहोस्, एउटा एक खालको चाहिँ बचकना निर्णय नहोस् भन्नका लागि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्डले यसलाई होसियारीका साथ र भोलि दुर्घटना मुलुकमा राजनीतिक अस्थिरता होइन, यसले राजनीतिक स्थिरता दियोस् र आउने बाँकी रहेको वर्षहरू पछि मात्रै चुनाव होस्, जस्तो अहिले झन्डै हामीसँग 18-19 महिना बाँकी छ, यस पछाडि मात्रै चुनाव होस् भन्नका लागि बाँकी रहेको समयमा स्थिर राजनीतिक ढङ्गले अगाडि बढोस् भन्नका लागि अहिले नै हतारमा निर्णय गरेर फुर्सदमा पश्चाताउनुभन्दा अहिले राम्ररी सोचेर कहिल्यै पश्चाताप नगर्ने गरीको निर्णयमा उहाँहरू लाग्नु भएको छ।
दाहाल, तपाईँहरूले राम्ररी सोचेर पछि नपछताउने गरी चाहिँ हामी काम गर्दै गतिविधि अगाडि बढाउँछौँ भन्दा भन्दै यति बेला ओली सरकार शक्तिशाली बन्दै गइरहेको छ होइन, जसको कारणले गर्दाखेरि तपाईँहरूलाई फेरि यही कुरा पछि चाहिँ निल्नु नउकल्नुहुन्छ कि हुँदैन?
होइन, ओली सरकार यसो छ,
जस्तो यही बिचमा अहिले पनि नि नेपाली कङ्ग्रेसले सही समयमा प्रतिपक्षको भूमिका निर्वाह गरेर सही डिसिजन समयमै लिइदिएको भए यो संसद विघटन जस्तो चाहिँ असंवैधानिक कदम त हुँदैन थियो नि भन्ने पनि त धेरै छन् नि त।
एकदम यो कुरामा एकदम राम्रो कुरा हो। यो कुरा चाहिँ के गर्नु पर्थ्यो भने तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा जति बेला उहाँहरूसँग प्रशस्त सिटहरू थियो, 174 सिट थियो, 173 सिट भएको बेला उहाँहरूले के निर्णय गर्नु पर्थ्यो भने संवैधानिक परिषद सम्बन्धी अध्यादेश र निर्वाचन ऐन संशोधन सम्बन्धी अध्यादेश जुन आएको थियो त्यसले दल टुक्र्याउने संविधान विपरीतको प्रस्ताव आएको थियो।
73 होला हो।
त्यो बेला नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्रीहरू, वरिष्ठ नेताहरू मिलेर अहिलेका प्रधानमन्त्रीलाई अनुशासनको कारवाही स्पष्टीकरण सोध्नु पर्थ्यो। यहाँले भन्नुभयो जस्तो त्यो ढिलो गर्नका कारणले आज ओली सरकार नेकपा एमाले भित्रको बलियो, देशको बलियो होइन, म मान्दैन। किन देशको बलियो मान्दिनँ भन्दा देशको बलियो हुनका लागि जनताले उहाँको लोकप्रियतालाई ग्रहण गर्नुपर्छ। तर उहाँको लोकप्रियता होइन, उहाँको अलोकप्रियताको व्यापक भण्डाफोर भइराखेको छ देशभरि। त्यसैले अहिले ओली सरकार बलियो होइन।
तर ओली जति लोकप्रिय कोही छैन भनेर उहाँहरू त एकदमै।
यसो छ, रेडियो नेपाल, नेपाल टेलिभिजन अथवा राष्ट्रिय सञ्चार माध्यमहरू सबै दुरुपयोग भएका छन्। उहाँहरूले आफूले चाहिँ स्वघोषणा गर्दै हिँड्नु भएको छ। हिजो हामीले संसदमै भन्यौँ, जुन सडक निर्माणका लागि EIA पनि भएको छैन, होइन, जुन सडकको DPR बनेको छैन, त्यस्तो सडक शिलान्यास गर्दै हुनुहुन्छ। र हिजो हाम्रो सांसदहरूले के भन्नुभयो भने यसो गरौँ प्रधानमन्त्रीज्यू, अब यो सडक एकैवटा गर्नुभन्दा रेड बुक निस्किन्छ, रेड बुककै शिलान्यास गरिदिउँ भनेर समेत हामीले भन्नुपर्ने भयो। अनि त्यसले प्रचारबाजीमा बनेको सरकार त जनताको मनबाट उहाँ लोकप्रिय हो कि होइन भन्ने जाँच्नुपर्छ। त्यो अस्ति माइतीघर मण्डलाले देखियो, 77वटा जिल्लाको विरोध प्रदर्शनले देखियो, बाँकी दलहरूबाट देखियो। उहाँको आफ्नै दल 121 सिटको दल अहिले टुक्रिएर बेहाल अवस्थामा छ र अहिले पनि चाहिँ नेकपा माओवादी केन्द्रको बैशाखी टेकेर उहाँहरू अडिनु भएको छ, बैशाखी खुस्किने बित्तिकै गइहाल्नुहुन्छ। यस्तो सरकारलाई मजबुत भन्नु भनेको चाहिँ हामीले पनि नबुझ्नु जस्तो देखिन्छ।
तर ओलीजीले अहिले पछिल्लो समय जुन गतिविधि चालेर आफ्नो तरिकाले चाहिँ सरकार चलाइरहनु भएको छ होइन, एकदमै कुटिल चाल चालेर उहाँ जे गर्न पनि यति बेला तयार हुनुभएको छ, जबकि सांसद किनबेचदेखि लिएर विभिन्न खालको सेटिङमा चाहिँ आबद्ध हुनुहुन्छ भनेर त प्रतिपक्षीहरू तपाईँहरू नै भन्नुहुन्छ।
हो,
यदि त्यस्तै भइदियो भने तपाईँहरू न यता न उता हुनुहुन्छ कि हुनु न, तपाईँहरूलाई समयमा डिसिजन गर्नुपर्छ कि पर्दैन?
होइन, हुँदैन हुँदैन। राजनीति यस्तो छ, राजनीति चाहिँ म्याराथन हो, यो 100 मिटर रेस होइन। 100 मिटर रेसमा चाहिँ यहाँले याद गर्नुभयो भने खुर्र कुद्ने बित्तिकै सकिन्छ, अनि फर्स्टमा भएको मान्छेले यसरी हात फिजाइदिएपछि त्यो फर्स्ट हुन खोजेको मान्छे दोस्रो तेस्रो मात्रै हुन्छ। म्याराथन दौडमा चाहिँ के हुन्छ भने कुदेपछि पानी पिउँदै, जुत्ताको लेस बाँध्दै, एकछिन उभिएर सास फेर्दै, आराम गर्दै, साथीसँग हात मिलाउँदै दौडिँदैपछि पनि त्यो मानिस फर्स्ट हुन सक्छ। यो अहिले पोलिटिकल म्याराथन हो। म्याराथनमा ओलीबा अहिले के गरिरहनु भएको छ, प्रधानमन्त्री ओलीबा भने उहाँ चाहिँ झुक्क्याएर 100 मिटर रेस हो भनेर सँगैको साथीलाई छिर्के हान्ने, सँगैको प्रतिस्पर्धीलाई लडाउने, अनि उहाँ अलिकति अनैतिक हरकतहरू गर्दै हुनुहुन्छ। त्यो अनैतिक हरकत, साथीभाइहरूलाई छिर्के हान्ने कुरा, लडाउने कुरा, प्रतिस्पर्धीलाई निमिट्यान्न पार्ने कुरा जुन गर्दै हुनुहुन्छ, उहाँ आफू लड्ने खाल्डो, आफू पुरिने खाल्डो आफै खन्दै हुनुहुन्छ। त्यसकारण उहाँ लोकप्रिय शक्तिशाली होइन, उहाँ दिनानुदिन कमजोर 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 बन्दै गइरहनु भएको छ। उहाँ एमाले पनि त सिङ्गो एमालेको नेता होइन, एमालेभित्र पनि विभाजन छ, प्यारलल कमिटी बनिसक्यो। नेकपा माओवादी केन्द्रको बैशाखी टेक्नु भएको छ, त्यो बैशाखी झिक्दिउँ झिक्दिउँ भनिराखेको छ। यस्तो बेलामा उहाँहरू स्वघोषित लोकप्रियतामा रमाउनु भएको छ। त्यो स्वघोषित लोकप्रियताले देशमा देश पनि सञ्चालन गर्दैन, जनताको भावना पनि जित्दैन र सरकार पनि लामो समय जाँदैन।
तपाईँहरू स्वघोषित भन्नुहुन्छ, तर उहाँलाई समर्थन नेकपा माओवादीको पनि रहेको छ, प्रतिपक्षले पनि केही गर्दैन, राजीनामा माग्ने भनेर यताउता गरिरहनु भएको छ होइन?
होइन, उहाँले होइन, शारदाजी स्पष्ट छ, उहाँहरूले फागुनको 23 गते नै होइन दोस्रो निर्णय आइसकेपछि, सर्वोच्चको निर्णय आइसकेपछि उहाँहरूले राजनीतिक रूपमा अब हामी सरकारसँग छैनौँ भन्नुभएको छ।
सर्वोच्चको निर्णय आएपछि
त्यसको जवाफमा प्रधानमन्त्रीले भन्नुभएको छ, अविश्वास हामीसँग समर्थन झिक्देऊ न त, झिक्देऊ न, म राजीनामा गरेँ।
चुनौती दिँदाखेरि पनि यहाँ कसैले केही गर्न सकेन भन्ने छ के?
हो सुन्नु न, हो त्यति आवेगमा अहिले चाहिँ कुनै न कुनै पार्टी विपक्ष वैकल्पिक पार्टी त जिम्मेवार हुनु पर्यो नि। एकछिनको लागि मान्नु होला, एउटा ड्राइभरले गाडी चलाइराखेको छ, बाटो हिँड्ने मान्छेलाई किच्याउँदै कुदेको छ, भित्ता ठोकाउँदै हिँडेको छ, भिरबाट लडाउला लडाउला पनि गर्दैछ भने अर्को जानेको ड्राइभर त गाडीमा छ भने उसले पनि फेरि त्यसै गरी कुदाउनु त भएन नि। त्यसले उसले के गर्नु पर्यो भने अब धैर्यताका साथ यो गाडीको इन्जिन खराब हो कि ड्राइभर खराब हो कि अथवा बाटो खराब हो त्यो बुझेर उसले चाहिँ आफ्नो स्टेरिङ पक्रिनु पर्ने हुन्छ। अहिले नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्रले ओली राजको, ओली ज्यादतीको, ओली उदण्डताको, ओली सर्वसत्तावादको विकल्पमा बन्ने सरकारले लोकप्रिय सरकार होस्, जनताको पक्षको सरकार होस् र यसले राजनीतिक स्थायित्व दियोस् भन्नका लागि मैले अघि पनि भने सोची विचारी काम गर्दैछौँ। र यहाँले भने जस्तो ओलीले जे पनि गर्न सक्नुहुन्छ भनेको कारणले नै हामी सामान्य बहुमतमा अविश्वास प्रस्ताव गइराखेका छैनौँ।
प्रमुख प्रतिपक्षी दल प्रतीक्षाको सरकार पनि हो, तर प्रमुख प्रतिपक्षी दल यति बेला नेपाली कङ्ग्रेस रहेको छ र अब चाहिँ अलिकति अगाडि आउन लागेको हो कि भनेर जुर्मुराएको हो कि भन्ने खालको आवाज सबैलाई भइरहेको छ।
हो
फेरि यो तपाईँहरूले निर्णय गरेको एक दुई दिन बितिसक्दासम्म तपाईँहरूको गतिविधि केही नदेखिँदाखेरि फेरि के हो कुरा? कङ्ग्रेस सभापति शेरबहादुर देउवाको त फेरि यो हाम्रो प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओलीसँग सेटिङ पनि छ अरे, यो कुराले पो अड्किएको कि भन्ने खालको जुन भ्रम या आरोप आलोचना जति छ नि, यो कुराहरूले गर्दाखेरि तपाईँहरूलाई अलिकति गाह्रो भएको हो कि भन्ने खालको एक खालको के भन्ने त्यसलाई रुमर भन्ने कि के भन्ने?
होइन, यस्तो छ भ्रम। अहिलेको म यहाँलाई अनुरोध गर्छु, the economist भन्ने पेपरले पनि, नेपालका राष्ट्रिय दैनिकहरूले पनि र सञ्चार माध्यमले नेपालको एकमात्र परिपक्व नेता नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, यदि यो ठाउँमा अरू कोही हुनुहुन्थ्यो भने नेपालको राजनीति अस्ति नै अस्थिरतातर्फ र एकदम दुर्घटनातर्फ गइसक्थ्यो। त्यसैले उहाँको निर्णय चाहिँ स्थायी छ, मैले भनेको होइन, अहिलेको मिडियाले, अहिलेको राजनीतिक वृत्तमा विश्लेषकहरूले भन्नुभएको छ। त्यसैले नेपाली कङ्ग्रेसले झट्ट हेर्दाखेरि 61 63वटा सिट भएको पार्टीले एक चौथाइ पनि छैन, त्यो पार्टीले म सरकार बनाउँछु भन्दै हिँड्नु त लाजमर्दो हुन्थ्यो एक। दोस्रो कुरा, म प्रधानमन्त्री हुँ भनेर हिँडिसकेपछि अर्को पार्टी किन आउने त? शेरबहादुर देउवालाई वा नेपाली कङ्ग्रेसको नेतालाई प्रधानमन्त्री बनाउन किन आउने? त्यसैले हामी के भन्दैछौँ भने ओलीको विकल्प खोज्नका लागि भरपर्दो वार्ताको वातावरण बन्नु पर्यो। त्यो सुन, त्यो भनेको, त्यो म आउँदैछु, त्यो भनेको के हो भने वार्तामा शर्तसहित जानु भएन, जसपा पनि शर्तसहित आउनु भएन, कङ्ग्रेसले पनि शर्तसहित जानु भएन, माओवादी केन्द्रले शर्तसहित जानु भएन।
अब ठिक छ, तपाईँहरू ओलीको विकल्प
शर्त एउटै हो कि ओली सरकारको सर्वसत्तावाद र निरङ्कुशताको अन्त्य हो। अब दोस्रो कुरा छ, प्रधानमन्त्रीसँग नेपाली कङ्ग्रेसका सभापतिको सेटिङ पो छ कि मेलमिलाप पो छ कि भने यहाँलाई झलझली थाहा छ कि संवैधानिक परिषदको बैठक बहिष्कार गरेर हिँड्नु भएको हो, बैठकमा अहिले पनि उहाँ जानुभएको छैन, होइन?
हो,
त्यसो भएपछि प्रमुख प्रतिपक्षी दलको नेता र संसदमा सत्तारूढ दलको नेताका बीचमा राजनीतिक गफगाफ त हुन्छ, तर व्यक्तिगत रूपले भन्ने हो भने उहाँहरू मिलेको भए नेपाली कङ्ग्रेसले 3 चरणको विरोध कार्यक्रम किन गरेको? उहाँहरूको बीचमा सेटिङ भएको भए नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले विकल्प खोज्ने किन निर्णय गरेको? त्यसैले यो घाम जस्तै छर्लङ्ग हुँदाहुँदै पनि अनुमान गर्नु भनेको चाहिँ उहाँप्रति अन्याय गर्नु हो।
अब ठिक छ, नेपाली कङ्ग्रेसले यति बेला ओली सरकारको विकल्प खोजेको छ हो। अब प्रधानमन्त्रीको नाम कसको चढ्छ भन्ने कुरा हो यति बेला हो। अब प्रधानमन्त्री शेरबहादुर देउवा बनेर सरकार चलाउने आधार चाहिँ के के छन् त?
अनि आधार त यति नै हो। पहिलो कुरा अहिले मुलुकमा देखिएको के हो भने सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षताको यो 5 विशेषता भएको हामीले मुलुककै सबैभन्दा राम्रो संविधान, सबैको संविधान बनायौँ। त्यसमध्येमा मधेसवादीहरूले केही चित्त दुखाएर उहाँहरूले संविधान जारी गर्दै गर्दा हामी चाहिँ दीपावली गर्दै थियौँ, उहाँहरू बत्ती निभाउँदै हुनुहुन्थ्यो। उहाँहरूलाई पनि विश्वासमा लिएर निर्वाचन सम्पन्न गर्ने नेता शेरबहादुर देउवा हो। त्यसो भएको हुनाले अब उहाँको बाटो के हो भने संविधानको रक्षा गर्ने, संसदीय पद्धति अनुसार सरकार सञ्चालन गर्ने, जनताको हितमा सरकार निर्माण गर्ने र जनताको हितमा काम गर्ने र अब आउने चुनावलाई निष्पक्ष ढङ्गबाट सम्पन्न गर्ने।
भनेपछि प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्छ।
मलाई विश्वास के छ भने ओली सत्तारूढ दलको नेता भएको हुनाले उहाँ अल्पमतमा हुनुहुन्छ। प्रमुख प्रतिपक्षमा रहेको दलमध्येमा सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस हो। सामान्य रूपले छलफल गर्न बस्यो भने अब को प्रधानमन्त्री बन्ने भन्दा त पहिलो चोइस नेपाली कङ्ग्रेसलाई आउला। नेपाली कङ्ग्रेसको संसदीय दलको नेता त्यो छैन र भन्दैछु, त्यो म भन्दैछु त छैन।
बहुमत छ त कङ्ग्रेससँग सरकार बनाउनको लागि?
तर सबै मिलेपछि जसरी बहुमत पुग्छ, बहुमत त तिनवटा दल मिलेपछि पुग्छ।
यही बीचमा जसपा धर्मना रहेको कुरा छ नि त,
म भन्दैछु, त्यसको त मैले कुरा गरिसकेँ। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जसपा तिनवटा बसेर लु ओलीको विकल्प खोजौँ भनेर भइसकेपछि ल खोज्ने पक्का भयो, अब प्रधानमन्त्रीको नाम लेखौँ न त भनिसकेपछि के भन्ने होला? पहिले जसपाको के छ विचार छ भन्ने आउँदैन होला, माओवादी केन्द्रको के छ विचार आउँदैन होला। पहिले सोद्धा के सोधिन्छ, म आउँदैछु, त्यो त होइन।
तर जसपाको समर्थन कसलाई जान्छ भन्ने प्रश्न त छ नि।
त्यो भनेको चाहिँ भोलि हुने बठ्याइ बैमानी होइन, त्यसको चाहिँ बदमासीको कुरा भयो। तर अहिले हिजो हामी माइतीघर मण्डलामा बानेश्वरको भुइँमा सडकमा पलेटी मारेर बस्दा जहाँ हामी सँगै थियौँ, ओलीको विकल्प खोज्नका लागि हामी भुइँमा चाहिँ सँगै बस्यौँ भने अब कुर्सीमा बस्दा पनि सँगै बस्नु पर्यो। र त्यसको विकल्पमा बार बार उहाँहरूले भनिरहनु भएको छ नेपाली कङ्ग्रेसले नेतृत्व गर्नु पर्यो भन्नुभएको छ। नेपाली कङ्ग्रेस चाहिँ त्यसमा चाहिँ एकदमै उत्साहित भएर एक्साइटेड भएर जानुपर्ने हो नि, तर नेपाली कङ्ग्रेस अहिले एक्साइटेड भएर अगाडि बढेको छैन। कारण के हो भने यो सरकारको विकल्प खोज्नका लागि नेपाली कङ्ग्रेस बिना शर्त लचिलो भएर वार्तामा बस्नुपर्छ।
अब यहाँ मैले अलिकति यो सिट सङ्ख्या पनि हेरिरहेको थिएँ। सिट सङ्ख्याको कुरा गर्नुपर्दाखेरि जस्तो अब एमाले सँग अहिलेको सरकारसँग कङ्ग्रेस र माओवादी मिल्ने त कुरै भएन, अब देखिएन अहिलेको यो समयावधिमा।
हजुर,
जस्तो अब नेकपा एमाले र जसपा मिल्यो भने 153 सङ्ख्या सांसदको चाहिँ सरकार बन्ने रहेछ हो।
पुग्छ, उहाँहरूको पुग्छ। हो
त्यसै गरी अब नेपाली कङ्ग्रेस, त्यसै गरी माओवादी केन्द्र र जनता समाजवादी पार्टी यदि मिले 146 सांसदको सरकार बन्ने रहेछ।
हो
अब जसपा निर्णायक शक्ति त हो नै, फेरि जसपालाई मनाउने कसरी भन्ने नैतर्फ तपाईँहरू पनि लागिरहनु भएको छ, यता ओलीजी पनि लागिरहनु भएको छ।
हो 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 होइन, जस हो,
त्यो हिसाबले गर्दाखेरि अब तपाईँहरू के गर्नुहुन्छ, तपाईँहरूको आधार के छ भन्ने कुरा हो कि?
यति प्रश्न छ, यति प्रश्न छ। ओली विरुद्धको गठबन्धन प्राकृतिक हुन्छ। त्यो प्राकृतिक किन मैले भनेको भने, यहाँ सुन्नु, किन प्राकृतिक भनेको भने हामी गएको पुस 5 गतेदेखि त सडकमा सँगै छौँ। पुस, माघ, फागुन, चैत हामी सँगै छौँ, 4 महिना 120 दिन हामी सँगै छौँ। अब आएर फुत्त फेरि साँझमा जस्केलाबाट कुनै शक्ति गएर ओलीसँग मिल्छ भने भोलि चुनावमा जनताको बिचमा कसरी जाने? त्यो पनि त एउटा सङ्कट होला। ए तिमी सुन, हामीलाई विश्वास चाहिँ के छ भने जसपा पनि लामो अनुभव बोकेका नेताहरू जसपामा हुनुहुन्छ, प्रधानमन्त्री भइसकेका व्यक्तिहरू जसपामा हुनुहुन्छ, प्रधानमन्त्री हुन योग्य व्यक्तिहरू जसपामा हुनुहुन्छ, प्रधानमन्त्री भइसकेका व्यक्तिहरू माओवादी केन्द्रमा हुनुहुन्छ, प्रधानमन्त्री भइसकेका व्यक्तिहरू काङ्ग्रेसमा हुनुहुन्छ भने उहाँहरूलाई सरकार गठनको अनुभव पनि छ, सरकार बनाउँदाको सकस पनि उहाँहरूलाई थाहा छ, सरकार ढल्दाखेरिको पीडा पनि थाहा छ।
भनेपछि तपाईँलाई विश्वास छ जसपा ओलीसँग मिल्दैन?
त्यसो भएको हुनाले अब यो तिनवटा दलको गठबन्धन नेचुरल अथवा प्राकृतिक गठबन्धन हुन्छ। तर कोही पनि काङ्ग्रेस जस्तो काङ्ग्रेसलाई किन बात लागेको, ओलीसँग मिलेको भनेर अहिले तपाईँले नै भन्दाखेरि त मलाई साह्रो चस्स दुख्यो भने आम जनतालाई त झन् दुख्दो हो। त्यसो भएको हुनाले माओवादी केन्द्रले भनिसक्यो हामी ओलीसँग रहन्नौँ, कहिले निस्किने भन्ने मात्रै हो, हामीले बेडिङ बिस्तारा बाँधिसक्यौँ, अब डिपार्चर गर्न मात्रै बाँकी छ भन्नुभएको छ उहाँहरूले। हामी त सँगै छैनौँ, जाँदैनौँ भनिसक्यौँ। अब मात्रै जसपालाई अलिकति सानो सङ्ख्या भएको हुनाले उहाँहरूलाई चाहिँ कसैले अनुमान गरेर सत्तामा हिजो पनि बसेको हुनाले अनुमान गरेको हो भने मलाई लाग्छ त्यो जसपाका लागि त्यो भ्रम हुन्छ र उहाँहरूबारे त्यो सोच्नु पनि अन्याय हुन्छ। जसपा एक ठाउँ बस्छ त कोही पनि शक्ति ओलीसँग मिल्न जान्छ भने त्यो संविधान सम्मत, लोकतान्त्रिक, संसदीय र नैतिक रूपमा पनि त्यो आलोच्य हुन्छ, आलोचना गर्छन् मानिसहरूले।
तर अब जस्तो प्रधानमन्त्रीको कुरा पनि यति बेला बाहिरिसकेको छ, महन्त ठाकुरको नाम प्रधानमन्त्रीको लागि आएको छ, त्यसै गरी डाक्टर बाबुराम भट्टराईको नाम पनि प्रधानमन्त्रीको लागि आएको छ। अब यस बीचमा शेरबहादुर देउवा त हुनुहुन्छ नै होइन।
हजुर,
अब यी तिनजना बीचको जुन प्रधानमन्त्रीको लागि नामहरू रहेको छ नि, यो नामले गर्दाखेरि तपाईँहरूको विवाद मिल्छ कि मिल्दैन भन्ने पनि प्रश्न छ के?
मलाई अहिलेसम्म भएको जानकारी अनुसार चाहिँ तीन दलहरू एक ठाउँ बस्दा प्रधानमन्त्रीको नाम चाहिँ विवादित विषय छैन, प्रधानमन्त्रीको नामले गठबन्धनलाई रोक्दैन। मूल कुरा के छ भने दलहरूको बीचमा बाहिरबाट जस्तो सरकारले खेलिदिने कुरा, केपी शर्मा ओलीले खेल्ने कुरा, उहाँले खेल्दा त अनेक खेल्नुभयो नि त, आफ्नै दल फुटाउन पनि तयार हुनुभयो। अर्को सुन, अर्को जसपा फुटाउन त उहाँले गत वैशाखमै आँट गर्नुभएको हो होइन, गएको वैशाखमै 77 वैशाखमै उहाँले आँट गर्नुभएको हो, त्यो असफल हुनुभएको हो।
अब जसपा फुटाउँदै हुनुहुन्छ भन्ने पनि छ,
त्यसैले उहाँ अहिले बलियो होइन, कमजोर भएर छटपटाएर घेराबन्दीमा परेर जे चाहिँ पाइन्छ त्यही त्यही, जस्तो कोही मानिसलाई चाहिँ एउटा ठुलो ग्याङले आक्रमण गर्यो भने केही पाएन भने भुइँको माटो टिपेर नै हान्ने काम गर्छ। अहिले केपी शर्मा ओली वरिपरि घेराउमा परिसकेपछि उहाँ भुइँको माटो टिपेर हाने जस्तो गर्दै हुनुहुन्छ। त्यसले त विपक्षीलाई त लाउँदैन।
तर कन्फर्मेसन त चाहियो नि।
हो, म त्यही भन्दैछु।
जसपाले समर्थन ओलीजीलाई गर्दै गर्दैन भन्ने कुरा।
अहिले होइन, अहिले हामी के नगरौँ भने यो राजनीतिक कुरा हो, यो फिजिकल साइन्स होइन, यो पोलिटिकल साइन्स हो, होइन। फिजिकल साइन्समा चाहिँ H2O equal to पानी हुन्छ, त्यो पनि हामी टेस्ट ट्युबमा राखेर ल्याबमा जाँच्यौँ भने चौरीमा पानी फेरि डेक्चीमा पानी ततायो भने त H2O पनि हुँदैन, पानी तताउँदा H2O निस्किँदैन, त्यो हावामा उडेर जान्छ।
पानी।
त्यो यहाँ चाहिँ हावामा उडेर जाने सम्भावना पनि पोलिटिकल साइन्समा हुने भएको हुनाले हामी अहिले के गर्दैछौँ भने नेकपा माओवादीका साथीहरूले जसले नेकपा माओवादी छोड्नुभयो उहाँहरूको सङ्ख्या यकिन गर्दै हुनुहुन्छ। एक, मैले तपाईँलाई अलिक भित्री कुरा भने।
ओहो।
दोस्रो कुरा, जसपामा हिजो गत वैशाखमा केही साथीहरू काठमाडौँ आउनुभयो रातारात, ती साथीहरूको बारेमा र उहाँहरूको दलभित्रको पनि एक स्वरले एउटा निर्णय गर्न कोसिस गर्दै हुनुहुन्छ। र दोस्रो, नेपाली कङ्ग्रेस त पहिलेदेखि पनि र अहिले पनि इन्ट्याक्ट छ। नेपाली कङ्ग्रेस अहिले पनि चाहिँ तत्पर छ, सबै कुरा जनताको भावना अनुसार अरू दलहरूको सहमतिमा गर्ने निर्णय गर्न, नेतृत्व गर्न पनि तयार छ, समर्थन गर्न पनि तयार छ। त्यसो भएको हुनाले नेपाली कङ्ग्रेसले अहिलेको परिवर्तनको नेतृत्व गर्छ र यो नेतृत्व गर्दा सबै दलहरूसँग लचिलो ढङ्गले अगाडि छलफल गर्छ। यहाँलाई अड्केको कुरा चाहिँ, जस्तो यहाँले पनि खोजिरहनु भएको कुरा के हो भने किन ढिलो भयो त भन्दा प्रधानमन्त्रीको मूल विषय होइन, यो भित्रको सङ्ख्याको जुन कुरा छ अहिलेको सरकारले केही कुराहरू चाहिँ अलमलमा पारिदिएको हुनाले, ढोलमोलमा पारिदिएको हुनाले र स्वयं नेकपा एमाले भित्रको पनि अहिलेको स्थिति, राजनीतिक स्थिति चाहिँ स्पष्ट वस्ट भएर हो।
सङ्ख्याकै कुरा गर्दा नि जस्तो यहाँले भन्नुभयो नेकपा माओवादीले आफ्नो पार्टी छोडेर जानेहरूको सङ्ख्या गणना गर्दैछ भनेर, तर नेकपा माओवादीले न आफ्नो पार्टीमा रहेका अहिले त समर्थन नै छ नि त, रहेका मन्त्रीहरूलाई कारवाही गर्न सक्छ, न फिर्ता लिन सक्छ, ऊ आफै पनि त अल्मलिरहेको स्थिति छ नि त।
होइन, फेरि यस्तो छ, गरे आफैले कारवाही गर्ने कुरालाई त किन छिटो गरिरहनु, हतार गर्नु पर्यो र? भोटिङ गर्ने दिन एक मिनट अगाडि गरिदिए पनि भइहाल्यो नि, एक मिनट अगाडि संसद सचिवालयमा निर्वाचन आयोगमा चिठी बुझाइदिए त पुगिहाल्यो। त्यसैले उहाँहरू के गरिरहनु भएको छ भने भरिसके किन सांसद गुमाउनु, उहाँहरू केही फर्केर आउनुहुन्छ भने आउनुहोस् भने जस्तो फकाउँदै हुनुहुन्छ एक।
मनाउँदै हुनुहुन्छ, फकाउँदै हुनुहुन्छ।
दोस्रो कुरा, केपी शर्मा ओलीको विनाशकाले विपरीत बुद्धि भनेर आफू समकक्षी नेताहरूलाई कारवाही गरेर निकाल्दै हुनुहुन्छ भने अब त्यो पार्टीमा को मान्छे बस्ला र? त्यसो भएको हुनाले धेरै साथीहरू बाहिर आउने सम्भावना भएको हुनाले उहाँहरूको पनि प्रतीक्षा नेतृत्वले गरिराखेको जस्तो लाग्छ।
भनेपछि अबको प्रधानमन्त्री भनेको शेरबहादुर देउवा नै हो।
पहिलो प्राथमिकतामा नेताहरूले उहाँहरूको नाम लिइरहनु भएको छ, यहाँले देख्नु भएको छ।
तर जसपाले लिएको छैन, महन्त ठाकुरकै कुरा सुन्ने र राजेन्द्र महतोजीको कुरा सुन्ने हो भने चाहिँ छैन फेरि।
होइन, उहाँहरूको कुरा सुनेर होइन, हामी चाहिँ के भएको छैन, अहिले पनि शेरबहादुर देउवा कसैकोमा प्रधानमन्त्री माग्न पनि जानुभएको छैन, दिन सुन्नु म भन्दैछु, होइन, दिन पनि जानुभएको छैन, होइन, उहाँ माग्न पनि जानुभएको छैन, दिन पनि जानुभएको छैन।
अनि त्यो त देखा पुरै ट्रान्सपरेन्ट नै छ नि।
तर स्वयं प्रधानमन्त्रीका दिनका लागि बुढानीलकण्ठ र सानेपामा दुवै दल जानुभएको छ, होइन। नेकपा माओवादीका पनि पटक पटक जानुभएको छ, जसपाको पनि पटक पटक किन उठ्नुहुन्न, प्रधानमन्त्री भइदिन पर्यो, छिटो गर्नु पर्यो भन्न जानुभएको छ।
यस्तो दिन पनि आयो, शेरबहादुर देउवाले प्रधानमन्त्री खान्न भन्ने दिन पनि आयो होइन।
उहाँले के भनिरहनु भएको छ भने हतार नगर न, तपाईँसँग भएको सिट सङ्ख्या पनि यकिन गर्नुहोस्, होइन, प्रचण्डजी तपाईँसँग भएको सिट सङ्ख्या पनि यकिन गर्नुहोस्, यतिले मात्रै सामान्य बहुमत पुग्छ, अझै अरू पनि केही सङ्ख्या बढ्छ भने अझै हेरौँ न त भनेर भरपर्दो कुरा उहाँले गरिरहनु भएको छ। उहाँले नबनाउने कुरा गर्नुभएको छैन, यो ज्यादा सहेर बस्ने कुरा गर्नुभएको छैन। जनताको पक्षमा नेपालको सरकार निर्माण गर्नका लागि उहाँ लाग्नु भएको छ, तर भरपर्दो अवस्था सिर्जना नभएको हुनाले उहाँ अहिले यो भरपर्दो स्थिति निर्माणका लागि लाग्नु भएको छ।
अब राजीनामाको प्रक्रिया के हुन्छ? तपाईँहरूको अविश्वासको प्रस्तावको जुन कुरा छ नि, यो सबै कुरा मिलिसकेपछि मात्रै गर्ने हो तपाईँहरूले?
प्रधान केपी शर्मा ओली राजीनामा गर्नुहुन्न। किन म एउटा उदाहरण दिन्छु।
गर्नुहुन्न त्यो
जति बेला पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले विगतमा चुनावभन्दा अगाडि संविधान जारी भएपछि उहाँहरू मिल्नुभयो र आधा आधा सरकार सञ्चालन गर्ने भन्नुभयो। अनि आधा आधा सरकार सञ्चालन गर्ने भनिसकेपछि उहाँले के गर्नुभयो भने प्रधानमन्त्री प्रचण्डलाई छोड्ने बेलामा, सुन्नु, छोड्ने बेलामा उहाँले के गर्नुभयो, यो संविधानमा राजीनामा गर्ने ठाउँै भेटिनँ त्यसकारण गरिनँ भन्नुभयो। यति दिग्गज संविधान सभाका सभामुख भइसकेका मानिसले संसदमा रोस्टममा आएर के भन्नुभयो भने यो संविधानमा राजीनामा गर्ने ठाउँ रहन्छ भन्नुभयो। हाम्रो नेताले के भन्नुभयो, जुन राजीनामा सुशील कोइरालाले गर्नुभयो त्यही प्रक्रिया, त्यही ढोकाबाट राजीनामा गरिदिनुहोस् न। सरकारमा पस्ने बाटो देख्ने, फर्किने बाटो नदेख्ने केपी शर्मा ओलीको आँखा त्यस्तो छ। त्यसो भएको हुनाले अहिले उहाँले राजीनामा गर्नुहुन्न। उहाँलाई घटाउने भनेको अविश्वासको प्रस्ताव, त्यो बेला पनि अविश्वासको प्रस्ताव दर्ता गर्न कोसिस गरेपछि राजीनामा गर्नुभएको हो।
प्रस्तावबाटै हो।
मलाई लाग्छ अहिले पनि अविश्वासको प्रस्ताव तयार भइसकेपछि उहाँले राजीनामा नगरी हुँदै हुँदैन, उहाँले गर्नुहुन्छ।
भनेपछि नेपाली कङ्ग्रेसले अविश्वासको प्रस्ताव लान्छ,
अविश्वासको प्रस्ताव लाँदा हामी पक्का हुने गरी, सुनिश्चित हुने गरी नयाँ सरकार निर्माणको आधार सबै तयार भइसकेपछि लान्छौँ।
तर जसपाले मान्दै मानेन भने के हो त?
होइन, नमान्ने मानेन भने त मलाई लाग्छ जसपाले मानेन भने नै अब हामी अर्को निर्वाचनमा जानुपर्ने हुन्छ। जसपा मानेन भने र होइन, एउटा कुरा हिसाब गरौँ, जसपा मानेन भने सरकारमा वैकल्पिक सरकार बनाएन भने, नेकपा एमाले एक रहेन भने, नेकपा एमाले एक नरहेको अथवा रहेको अवस्थामा माओवादी केन्द्रले साथ झिकिदियो, छोडिदियो भने अब अन्ततगत हिजो हामी असंवैधानिक मध्यावधि भन्दै थियौँ, अब हामी संवैधानिक मध्यावधिमा जान्छौँ।
भने निर्वाचन नै अन्तिम उपाय हो। तर छ नि मध्यावधिमा जानुहुन्छ, तर जसपा ओली सरकारसँग मिल्यो भने त फेरि ओली सरकार बलियो नै हुने भयो नि फेरि।
मलाई त्यस्तो लाग्दैन, किनभने जसकहाँ मिल्ने हो, जसकहाँ कोठा थप्ने हो, माथि छत थप्ने हो, त्यसको पिलर पहिले भाँचिसकेको छ। त्यसो भएको हुनाले नेकपा एमालेको पिलर भाँचिसकेको छ, त्यसमाथि कोठा थप्न कोही जानुहुन्छ जस्तो लाग्दैन।
भनेपछि तपाईँहरू विश्वस्त हुनुहुन्छ। अब प्रधानमन्त्री शेरबहादुर देउबा नै हुनुहुन्छ। शेरबहादुर देउबाको विकल्पमा महन्त ठाकुर या भट्टराईको नाम जसरी आएको छ त्यो हुनुहुन्न उहाँहरू।
होइन समीकरण होइन, मलाई होइन हुनुहुन्न त म भन्दैन। मैले अघि पनि भने, सुरुमै के भनेको छु भने अहिलेको ओली राजको, ओली निरङ्कुशताको, ओलीको सर्वसत्तावादको विकल्पमा बन्ने गठबन्धनको प्रिय साझा व्यक्ति प्रधानमन्त्री बन्नुहुन्छ।
ओके, अब यो चाहिँ सरकार गठनको कुरा रहेको थियो, अब कहिले हुन्छ त प्रश्न यहाँ छ फेरि।
होइन, यसमा मैले अघि पनि भने यो चाहिँ साइन्स त साइन्स हो, पोलिटिकल साइन्स हो, यसमा कसरत हुन्छ। बिहान नमिलेको कुरा बेलुका मिल्छ, बेलुका नमिलेको कुरा अर्को 2 दिनपछि मिल्छ, 2 दिनपछिको कुरालाई अनुकूलतामा ल्याउनका लागि समय लाग्छ। त्यसैले समय लाग्छ, तर हामी हाम्रो लक्ष्यमा, हाम्रो तयारीमा हामी अडिग छौँ, अगाडि बढ्छौँ।
अर्को कुरा, नेपाली कङ्ग्रेस कानमा तेल हालेर बसेको, सरकारले कति धेरै नगर्नुपर्ने कामहरू गर्दाखेरि दबाब नदिएको, राम्रो गर्नुहोस् भनेर खबरदारी पनि नगरेको, अनि यत्रो कोभिडको महामारी चल्यो, यति धेरै चाहिँ घटनाहरू भए नेपालमा होइन यो एक वर्षको समयावधिमा, तर नेपाली कङ्ग्रेस कानमा तेल हालेरै बसेको कुरालाई त तपाईँहरू स्वीकार्नुहुन्छ।
होइन, यसो छ, यसो यसो होइन, कानमा तेल होइन, कानमा तेल हालेर होइन, कानमा तेल हाल्दाखेरि मस्तिष्क झन् शुद्ध हुन्छ, राम्रो हुन्छ होइन, तर सुतेको होइन।
यही बिचमा जस्तो
म यहाँलाई भनौँ, जति पनि अहिले ओली सरकारका कदमहरू रोकिएका छन्, सुरुदेखिकै कुरा गरौँ, गुठी विधेयक ल्यायो, चिकित्सा शास्त्र चिकित्सा शिक्षा विधेयक ल्यायो, नेपाली कङ्ग्रेसले संसद अवरुद्ध गरेका कारणले त्यो फिर्ता भए होइन।
तर अहिलेको
सूचना प्रविधि विधेयक ल्यायो, सारा संसार जगतको चाहिँ अधिकार कटौती गर्ने सूचना प्रविधि विधेयक ल्यायो, नागरिक स्वतन्त्रताको हक कटौती गर्ने विधेयक ल्यायो। कङ्ग्रेसकै कारणले सडकमा र सदनमा हामी बोलेका कारणले त्यो चाहिँ सुधार भएको छ, फिर्ता भएको छ। गत वैशाखमा ल्याएको संवैधानिक परिषदको अध्यादेश र सँगसँगै निर्वाचन ऐन संशोधन गर्ने अध्यादेश ल्याएको नेपाली कङ्ग्रेसका कारणले फिर्ता भएको छ। अहिले संसद पुनर्स्थापना नेपाली कङ्ग्रेसले 3 तहको चाहिँ आन्दोलन सञ्चालन गरेका कारणले भइराखेको छ।
विरोध गरेको कारण
त्यसैले मात्रै के चाहिँ रहेछ, जनअपेक्षा र शारदाजीहरूको पनि सोच बदलियोस् भन्ने म के लाग्छ भने, आज मात्रै म एउटा भटेबाल गएको थिएँ, एकजना व्यापारीले के भन्नुभयो भने हामीलाई त कङ्ग्रेस चाहियो भन्नुभयो। किन भने मैले अहिले एमाले वा नेकपा चाहिँ बाहिर प्रतिपक्षमा भएको भए यो सटर हामीले भाडा मात्रै तिर्नु पर्थ्यो, घर बस्नु पर्थ्यो। तर तपाईँहरू 3.5 वर्ष भइसक्यो प्रतिपक्षमा बस्नुभएको, हामीले मजाले व्यापार सञ्चालन गर्न पाएछौँ। अहिले देशको आर्थिक समृद्धि भनेको छ, आर्थिक समृद्धि सटर बन्द गरेर हुन्छ भनेर उहाँको तर्क थियो। त्यसो भएको हुनाले हामी के गर्छौँ भने हामी संविधान त विधिसम्म ढङ्गले विरोध गर्छौँ। हामी सांसदहरू छौँ, जनताको प्रतिनिधि, हामी सडकमा पहिले आउनु नपरोस् भन्छौँ, हामी संसदमै विरोध गर्छौँ। त्यसो भएको हुनाले अहिले सरकारका सबै कदमहरूको असंवैधानिक कदम, गैर कानुनी कदम, जनविरोधी कदमको हामीले खिलाफ संसद र सडकबाट गरेका छौँ, जनतालाई दुःख दिएका छैनौँ। त दुःख नदिनुलाई हाम्रो अयोग्यता मान्नुहुन्छ भने मलाई त्यो अयोग्यता लिन तयार छौँ, जनतालाई दुःख दिन हामी तयार छैनौँ।
निर्वाचन खोजिरहेको कङ्ग्रेस किन एकाएक सरकारमा जानको लागि तयार भयो भन्ने प्रश्न पनि छ फेरि आम जनमानसमा।
होइन, बाध्यता हो नि त। मैले भने नि हाम्रो सरकार गठन बाध्यता हो, रहर होइन। अहिले पनि देख्नु भएको छ काङ्ग्रेस किन तातिएन, किन सरकार बनाउँदैन भनेको छ। यो हामी बाध्यतामा के भन्छ, ओलीलाई बहुमत दिएकै हो होइन, नेकपालाई बहुमत दिएकै हो, जनताले विश्वास गरेकै हो। आज जनता थाप्लोमा हात राखेर बसेका छन्, के दिनमा यिनलाई भोट हालिएछ, कस्तो पार्टीलाई भोट हालिएछ, कस्तो नेता बनाइएछ, जहिले तहिले उखान टुक्का मात्रै भन्ने, ठट्टा मजाक मात्रै गर्ने, घोचपेच मात्रै गर्ने, नहुने नहुने कुरा मात्रै गरिरहने। जस्तो अस्ति उदाहरण संसद सुरु भएको पहिलो दिन हामीले संसद अवरोध गऱ्यौँ, उहाँले के लिएर आउनुभयो भन्दाखेरि असंवैधानिक अध्यादेश लिएर आउनुभयो। अनि भनिदिनु भयो बाहिर गएर के भन्नुभयो भने मैले चाहिँ एसिड हान्ने बारेमा विरुद्धमा अध्यादेश ल्याएको थिएँ, ल्याउने विरोध गरेँ, त्यो आएकै थिएन संसदमा।
विरोध गरियो, ठिक छ, अब संसदको कुरा निक्लियो,
यसैले सुन्न, देशको प्रधानमन्त्री बिहानदेखि बेलुकासम्म ढाँट्ने र गाली गर्ने मात्रै उहाँको चाहिँ पेसा भएपछि त मुलुक कसरी अगाडि बढ्छ?
तर उहाँलाई टिकाइराख्नु भएको छ तपाईँहरू सबैजना मिलेर, फेरि यो पनि बाध्यता होला तपाईँहरूको।
टिकाउनुमा काङ्ग्रेस त मुख्य होइन नै, तर मिल्नुपर्ने दलहरूका बिचमा जहिले जति सक्दो छिटो मिल्छौँ उहाँको यो अकर्मण्यताको अन्त्य त्यही बेला हुन्छ।
अब संसद पुनर्स्थापना भइसकेपछि संसद अहिले बसेको 6 पटक भयो हो, अब 26 गते बस्दैछ फेरि।
हजुर हो।
यो 6 पटक बसेको संसदमा कहीँ कतै जनजीविकाको सवालमा कुरा उठेको देखिँदैन। जनजीविकाको सवालमा संसदमा किन कुरा कसैले पनि लैजाँदैन? तपाईँहरू जस्तो एउटा प्रमुख प्रतिपक्ष दलमा बसेर पनि अहिले सबैजनाको गुनासो त्यहीँनिर रहेको छ, खालि सरकार, खालि यता सत्ता, खालि यो कुराहरूमा मात्रै तपाईँहरूले
यहाँलाई म यहाँलाई भनौँ, प्रत्येक कार्यालयमा बाहिरपट्टि एउटा सुझाव पेटिका राखेको हुन्छ होइन, राम्रो अफिसले राम्रो कार्यालयले सुझाव पेटिका राखेको हुन्छ। किन राखेको?
भन्दा त्यो कार्यालयले गरेका काम कारबाहीहरू र सेवा प्रदान गरेको सेवा सन्तोषजनक छ कि छैन भनेर फिडब्याक लिनलाई हो। सरकार संसदबाट निर्माण हुन्छ र संसदमा मार्फतबाट सरकारको गुनासो बोल्ने ठाउँ संसद हो। हामी गुनासो त्यहाँ बोल्छौँ। अहिले सरकारले के गरिराखेको छ, सरकारले गरेको असंवैधानिक कदमका बारेमा, सरकारले ध्यान नपुर्याएको जनजीविकाको कुरामा शून्य समय विशेष समयमा हामी बोलिरहेछौँ। अब सरकारले त्यो कुरा सुनेर ऐन ल्याउनु पर्ने, सरकारले निर्णय गर्नुपर्ने, सरकारले त्यसतर्फ कदम सुधारका कदम चाल्नु। हामीले भन्यौँ कोभिड आइसकेपछि स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भयो, हामीले संसदै अवरुद्ध गर्न पुग्यौँ। तर उहाँले के गर्नुभयो, सुरुमा 58 रुपियाँमा किनेको मास्क, स्वास्थ्य मन्त्रालयले किनेको मास्क नेपाल आर्मीलाई किन्न, नेपाली सेनालाई किन्न लाउनु भयो र रक्षा मन्त्रीले 258 रुपियाँमा किन्नुभयो। सेनालाई भने त कसैले आरोप लाउँदैन भनेर होला, सेनालाई फसाइदिनु भयो तत्कालीन रक्षा मन्त्रीले। त्यस्तो खालको काम, भ्रष्टाचार काम थुप्रै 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 भएको छ। हामी बोलिराखेका छौँ, गरिराखेका छौँ र तर सरकारलाई हामीले आरामले तपाईँ चलाउनुहोस्, ठिक गर्नु भएको छ भनेको होइन। यति विरोध गर्दा पनि सरकारले नसुनेको हो, नटेरेको हो, त्यसैले त सरकारको विकल्प खोज्दैछौँ हामी।
अब यो जुन संसद पुनर्स्थापना भयो त्यसपछि चलेको संसद छ नि, त्यसको कुनै अर्थ नै रहेन। यो संसद पुनर्स्थापना हुनुको अर्थ के त भनेर प्रश्न गर्न थालिएको छ के?
यस्तो सजिलो छ, एकदम सजिलो। म आम दर्शकहरूलाई सजिलो बुझ्ने गरी भन्छु, जनताका सबै मागहरू, सुझावहरू, उहाँका चाहिँ कुराहरू, जनजीविकाका कुराहरू संसदमा राख्ने, पोख्ने, अनि त्यो कुरा संसदमा आएका मन्त्रीले सुनेर मन्त्रालयबाट निर्णय गर्ने, मन्त्री परिषदबाट निर्णय गर्ने हो। तर त्यो संसद सरकार आउँदैन। त्यो संसदमा सरकार किन आउँदैन भन्दा आफूले मन नपरेर भङ्ग गरेको संसदमा उहाँलाई आउन नैतिक रूपले लाज भएको छ।
सरकारले बिजनेस पनि दिएको छैन भन्नुहुन्छ फेरि तपाईँहरू।
होइन, बिजनेस किन दिन्थ्यो त? मन नपरेको मान्छेलाई एकछिन उदाहरण दिउँ। अहिले योहो टेलिभिजनमा यहाँले चाहिँ आफ्नो एउटा व्यवसाय सञ्चालन गरेर काम गरिरहनु भएको छ। अब यो व्यवस्थापनलाई मन परेन भने शारदाजीलाई यो व्यवस्थापनले काम दिन्छ त? दिँदैन नि त, है। अनि तपाईँलाई मन परेन भने यहाँ बोल्नुहुन्छ त? बोल्नुहुन्न नि। हो, आज संसद र सरकारको बिचमा के भएको छ भने मन नपरेकाको बिचमा समीकरण बनाएर बाध्य भएर बस्नु परेको छ।
तर के अर्थ त त्यसको भनेको के?
हो, त्यही अर्थ छैन र म भन्दैछु कि संसदको विकल्प प्रधानमन्त्रीले खोज्नुभयो होइन, हामीले संसद पुनर्स्थापना भन्यौँ भने अघि मैले नैतिक प्रश्न भनेको, अब संसदले वैकल्पिक सरकार खोज्नु पर्यो। प्रधानमन्त्रीले खोजेको वैकल्पिक संसद त अदालतले हुन्न भनिदियो नि त। अब आज गठबन्धनमा आउने दलहरूले बुझ्नुपर्ने चुरो कुरो नै यही हो कि हिजो प्रधानमन्त्रीले खोजेको वैकल्पिक संसद चाहिँ अदालतले असंवैधानिक भयो, यो चाहिँ गर्नु हुँदैन भनेर निषेध गरिदिएपछि अब संसदमा भएका दलहरूले सरकारको विकल्प खोज्नुपर्छ।
अब यसै गरी चल्छ संसद बाध्यात्मक रूपमा?
यसरी चल्नु हुँदैन, होइन, यसरी चल्नु हुँदैन। शून्य समय, सुन्न, शून्य समय, विशेष समय, समवेदना, श्रद्धाञ्जली गरेर मात्रै संसद हुँदैन, चल्दैन।
अब फेरि 26 गते पनि छ,
सरकारले बाध्य भएर विधेयकहरू अथवा बिजनेसहरू दिनुपर्छ। यदि बिजनेसहरू दिँदैन भने संसद चल्न सक्दैन। संसद र सरकारका बिचमा दरार पैदा गरेर एक अर्काले चाहिँ 63 होइन 36 को पोजिसनमा बसेर अब संसद चल्न सक्दैन। संसदले वैकल्पिक सरकार
खोज्छ नै अब।
खोज्नुपर्छ। अदालतले संसदको नखोज, सरकारको खोज भनिसक्यो नि त। अब त्यतातर्फ जानु पर्यो नि।
अब नेपाली कङ्ग्रेसको पनि आफ्नै खालको चाहिँ घर झगडा छ भित्रभित्र भनेर चाहिँ बाहिर कति बेला कुरा आउँछ, कहिले फेरि मिल्यो रे भन्ने कुरा आउँछ। अब अहिलेको यो समयावधिमा तपाईँहरूको महाधिवेशन पहिलो प्राथमिकता भनेर भनिरहनु भएको छ। अहिले अब सरकार पहिलो प्राथमिकता हो कि महाधिवेशन?
होइन, त्यो त राजनीतिक दल गठन गर्नुको अर्थ के हुन्छ भने दल मार्फत सरकार निर्माण गर्ने भन्ने लक्ष्य नै हुन्छ। विधानमा पनि छ र त्यो हाम्रो नीतिमा पनि छ। त्यसो भएको हुनाले दलले आफ्ना आन्तरिक कार्यव्यवस्थापन गर्दै सरकार सञ्चालनको जिम्मेवारी पनि यसले पुरा गर्छ। त्यसो भएको हुनाले अहिले दलको जिम्मेवारीमा आन्तरिक कार्यव्यवस्थापनमा हाम्रो महाधिवेशन आएको छ, 14औं महाधिवेशनको सङ्घारमा छ। त्यसो भएर यहाँले भन्नुभएको जस्तो चाहिँ दलहरूका बिचमा कहिलेकाहीँ झगडा जस्तो देखिन्छ नि भनेको त्यो झगडा होइन, सल्लाह हो। साह्रो साह्रो बोल्दा कहिलेकाहीँ हल्ला जस्तो सुनिन्छ। अब त्यो गर्नुपर्ने कारण के भने महाधिवेशनमा आफ्नो पहिचान दिनका लागि, अस्तित्व कायम गर्नका लागि अथवा विजित निर्वाचित हुनका लागि उहाँहरूले अलिक ठुलो स्वरले हल्ला गर्नुभएको छ, म छु है काङ्ग्रेसभित्र, अब मेरो पालो है भन्नुलाई म चाहिँ त्यो अनावश्यक जस्तो लाग्दैन। यो स्वाभाविक हो, उहाँहरूले गर्नुपर्छ। जसले राम्रो काम गर्नुहुन्छ, हजारौँको सङ्ख्यामा आउने महाधिवेशन प्रतिनिधिहरूले
भनेपछि महाधिवेशन तोकिएकै समयमा हुन्छ तपाईँहरूको नेपाली कङ्ग्रेसको
भदौ 7 देखि 10 भनेर हामीले तोक्यौँ।
भनिएको छ,
त्यसलाई सार्यौँ कसरी भन्नुहुन्छ भने फागुनको 7 र 10लाई हामीले बनाएको थियौँ। फागुनको 7 र 10लाई 6 महिना थपेर भदौको 7 र 10 गऱ्यौँ। अब संयोगवश यहाँबाट धेरै काङ्ग्रेसका साथीहरूलाई म जानकारी गर्छु, 7 गते गाई जात्राको दिन परेछ, होइन, चाडपर्वको दिन पर्यो।
भदौ 7 गते।
त्यो उपत्यका सारेको छैनौँ।
फेरि सारियो।
त्यसैले के भन्छु भने अन्य धार्मिक, सांस्कृतिक तथा अन्य अनावश्यक भनौँ न आकस्मिक रूपमा आउने परिस्थितिमा बाहेक अहिले महाधिवेशन सर्दैन। हामी त्यो त्यही समयमा गर्नका लागि तयारी गर्दैछौँ। त्यसैले
भनेपछि महाधिवेशन सर्दैन, समय तोकिएकै समयमा हुन्छ।
तोकेको समयमा हुन्छौँ। यसलाई चाहिँ राजनीतिक रूपले नेतृत्वको नीतिका कारणले, नियतका कारणले सर्दैन, अन्य परिस्थितिका कारणले सर्ने भन्नुहुन्छ।
तर यो समय अवधिमा नि जस्तो नेपाली कङ्ग्रेस सरकारमा गयो भने त महाधिवेशनलाई असर गर्छ कि गर्दैन?
गर्दैन। यो सरकार सञ्चालन गर्ने र पार्टी सञ्चालन गर्ने कुरा दुईटा फरक विषय हो नि। जस्तो अहिले तपाईँले नै भन्नु, तपाईँ टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, एकछिनपछि घरमा गएर घर पनि सञ्चालन गर्नुपर्ने हुन्छ, म पनि त्यही गर्नुपर्ने हुन्छ। त्यसैले घर सञ्चालन गर्नु र अफिस सञ्चालन गर्नु जस्तै त हो नि। घरलाई पनि व्यवस्थापन गर्ने र अफिसलाई पनि व्यवस्थापन गर्ने हो। राजनीतिक दलबाट हामीले हाम्रो अवसर आयो भने हामी सरकारमा जाने हो। दल पनि सञ्चालन हुँदै गर्छ, सरकार पनि सञ्चालन गर्छ।
तर अब नेपाली कङ्ग्रेस आगामी चुनावको लागि सशक्त भएर अगाडि बढ्नको लागि मात्रै सरकारमा जान लागेको हो भन्ने आरोप छ नि तपाईँहरूलाई।
होइन। यदि त्यस्तो सुन्नु न,
र अहिलेको यो जुन बजेट चाहिँ नेपाली कङ्ग्रेसले नल्याइ हुँदैन, ल्याउनै पर्छ, अब ओली सरकारले ल्याउने बजेट भनेको त वितरणमुखी बजेट हुन्छ भन्ने पनि कुरा छ अहिले।
यदि त्यस्तो हो भने सुन्नु न, यदि त्यस्तो हो भने नेपाली कङ्ग्रेस जहिले जहिले प्रतिपक्षमा बसेको छ त्यो त्यो बेला हामीले बहुमत ल्याएछौँ। निर्वाचन सरकारमा नभएको बेला हामीले बहुमतमा ल्याएछौँ र चुनावमा चुनावी सरकार भएको बेला हामीले सिट सङ्ख्या घटाउनु परेको छ, चाहे त्यो 51मा होस् अथवा 64मा होस् अथवा 74मा होस्। त्यसो भएको हुनाले जसलाई त्यो भ्रम परेको छ, म यो लोकप्रिय टेलिभिजन मार्फत, यो राम्रो कार्यक्रम मार्फत आग्रह गर्छु, काङ्ग्रेस सत्तालिप्सा छैन। काङ्ग्रेस जुग जुग सरकार चलाउनका लागि तयार छ, तर हरेक सरकारमा जान लालायत छैन। त्यसो भएको हुनाले अहिलेको सरकार पनि नेपाली कङ्ग्रेसका लागि अब जुन परिस्थिति आइराखेको छ यो बाध्यात्मकको उपज हो। यो नेपाली कङ्ग्रेसको रहर, नेपाली कङ्ग्रेसको सत्तालिप्सा वा लालायत भएर जान लागेको होइन।
भनेपछि अब कङ्ग्रेसले नै लिड गर्छ अब बन्ने वैकल्पिक सरकारको लागि।
गर्नुपर्छ।
सर,
मुलुकलाई सरकार, सुन्न, मुलुकलाई सरकारहीन अवस्थामा, मुलुकलाई निरङ्कुशतामा रुमलेर, मुलुकलाई भ्रष्टाचारमा रुमलेर, जनतालाई निराश बनाएर मुलुक असफल बनाउन त कसैले पनि दिनु हुँदैन। त्यो नदिने कुरामा
तर ओलीजीको अभिव्यक्ति सुन्ने हो भने त प्रधानमन्त्री समेत रहनुभएका एमालेका अध्यक्ष ओलीजीको अभिव्यक्ति त सायद तपाईँले पनि दिनकै सुन्नुहुन्छ होला, हेर्नुहुन्छ होला होइन? मैले जति राम्रो काम कसैले गरेको छैन, यो काम त सबै ओलीजीले गरिसक्ने भयो, अनि हामी के गर्ने भनेर छटपटाइरहेका छन् भनेर उहाँले भनिरहनु भएको छ नि।
अब सुन्नु न, तपाईँ हामी नै हेर्नु न, हास्य व्यङ्ग्य कलाकार धुर्मु सुन्तलीलाई रङ्गशाला बनाउन लाएर आफू हास्य व्यङ्ग्यमा रमाउने प्रधानमन्त्री। मैले त संसदमै भनेको छु कि भारतका चर्चित हास्य कलाकार कपिल शर्मा, नेपालका चर्चित हास्य कलाकार केपी शर्मा, दुईजनाको बिचमा एकदम राम्रो देखिन्छ कि काम गराए। तर कपिल शर्मा सरकार सञ्चालन गर्दैनन्, केपी शर्मा सरकारमा पनि भएको जनतालाई चाहिँ ढाँढस दिइराखेका छन्। त्यसैले केपी शर्मा ओलीले अहिले भन्नुभएको चाहिँ उहाँको हाँसी मजाक ठट्टा गरेर कतिपय हेर्नुहुन्छ हास्य कलाकारहरूको आफ्नो घर व्यक्तिगत जीवन साह्रै दुःखदायी अवस्थामा हुँदा पनि दुनियाँ हँसाइरहनु भएको हुन्छ। केपी शर्मा ओली त्यही गरिरहनु भएको छ।
अब यो सँगसँगै एउटा प्रश्नको जवाफ यहाँले दिनुहोला। जस्तो अब आउने नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट चाहिँ युवालाई पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्ने लगायतका कुराहरू रहेको छ। यसमा चाहिँ कङ्ग्रेस सभापति शेरबहादुर देउवाले चाहिँ आफ्नो अडान छोड्नु भएको छैन भन्ने आरोप छ। यो विवाद तपाईँहरू बिचको जुन चलिरहेको छ नि, यो तपाईँहरूले मिलाएर लैजान सक्नुहुन्छ, के गर्नुहुन्छ?
यो राजनीति र राष्ट्र सेवाको फरक चिज रहेछ। जस्तो नेपाली सेनामा, प्रहरीमा, निजामतीमा जानु पर्यो, जस्तो संस्थानहरूमा त छैन, निजामती सेवामा जानु पर्यो भने 18 वर्ष उमेर पुरा भएको, 58 ननागेको भन्छ। राजनीतिमा राजनीतिमा प्रवेशको पनि हदबन्दी छैन, छोड्ने कुराको पनि हदबन्दी छैन।
राजनीतिमा उमेरको हदबन्दी।
त्यसो भएर यो राजनीतिक ओपन यो चाहिँ ग्राउन्ड हो। अब यहाँ आइपुग्दाखेरि लोकप्रियताका आधारमा छानिने भएको हुनाले उमेरका आधारमा छानिँदैन यो, होइन। उमेरका आधारमा गिरिजाप्रसाद कोइराला 87 वर्षको हुनुहुन्थ्यो, उहाँले नेतृत्व गरिरहनु भएको थियो। त्यो नेतृत्व सबैभन्दा चाहिँ युवा मानेका थियौँ हामीले। किन युवा मानेका थियौँ भने 18 वर्षको युवालाई झोला बोकेर आमाले स्कुल पुर्याइदिनुपर्छ, 87 वर्षको मान्छे बिहान 4 बजे उठेर राति 11 बजीसम्म देश सञ्चालनका बारेमा छलफल गरिरहनुहुन्थ्यो। त्यसैले उमेर नै युवा हो अथवा युवाको आधार उमेर नै हो भन्ने कुरामा चाहिँ म आफै पनि छैन, होइन। तर त्यो कारणले गर्दाखेरि अहिले चाहिँ नेपाली कङ्ग्रेसको खुल्ला निर्वाचन गर्ने पद्धतिको अनुसार लोकप्रियताका आधारमा छानिने हो। त्यो लोकप्रियता चाहिँ युवाहरू, धेरै लोकप्रिय युवाहरू हुनुहुन्छ, उहाँहरूले उम्मेदवारी दिनुहुन्छ र अलिक उमेर खाएकाहरूलाई उमेर भएकाहरूले जित्नुहुन्छ भन्ने मलाई लाग्छ।
अब यो जुन तपाईँहरूको सक्रिय कार्यकर्ता थप्नको लागि यो सदस्यताको सङ्ख्याहरू थप्ने, त्यसै गरी यो क्रियाशील सदस्यहरूको जुन विवादहरू रहेको छ नि, यो चाहिँ किन भइरहेछ यो कङ्ग्रेसभित्र?
हामीले ढिलो गऱ्यौँ। संविधान जारी गर्ने बेलामा, क्रियाशील सदस्यता वितरणको बेलामा नयाँ संविधान आयो, सङ्घीयतामा गयो मुलुक। सङ्घीयतामा गइसकेपछि हाम्रो पार्टीको साङ्गठनिक संरचनालाई समायोजन गर्ने कुरामा केही समय ढिलो भयो। सँगसँगै स्थानीय तह, प्रदेशको र सङ्घको चुनाव गर्नु पर्यो, पार्टी अलिकति त्यहाँ अल्मलियो र पछि महासमितिको बैठक ढिलो भयो। महासमितिको बैठकले पास गरेको हाम्रो पार्टीको विधान अलिक ढिलो आयो, जसका कारणले नियमावली बन्न पनि ढिलो भयो र ढिलो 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 हुँदै जाँदाखेरि घचेडिएर अहिले आएर सदस्यता वितरण पनि हाम्रो चाहिँ अलिक ढिलो नै भयो। त्यसो भएको हुनाले अब ढिलो भएको कारणले भदौ 7 भन्दा 3 महिना अगाडि नै हाम्रा सबै सदस्यताहरूको चाहिँ क्रियाशील सदस्यता नवीकरण र नयाँ वितरणलाई टुङ्ग्याउनु पर्ने भएको हुनाले हामी हस्याङ फस्याङ गर्दै छिटो छिटो गर्दै गर्दैछौँ। र जसमा एकदम खुसीको कुरा के भने ढिलो हुनुको अथवा कुनै नराम्रो कुरा हुनुले त्यसले नराम्रो मात्रै परिणाम दिँदो रहन्छ, काम नराम्रो भयो भने परिणाम राम्रो के दिएको छ भने हामीले छिटो गर्नका लागि अहिले क्षेत्रीय समिति, क्षेत्रीय कार्य समिति मार्फत नै सिधै क्रियाशील सदस्यताको फारम चाहिँ केन्द्रीय कार्यालयमा इन्ट्री गर्ने हामीले प्रविधिको माध्यम अपनाएका छौँ, जसका कारणले हामी आज सजिलै हेर्न सक्छौँ नेपाली कङ्ग्रेसको कुन साथी दार्चुलामा को छ, कालीकोटमा को छ, हुम्लामा को छ, हामीहरू घरमा मोबाइलको एप्सबाट हामी हेर्न सक्छौँ र त्यसमा कुनै पनि धाँधली हुँदैन, छानबिन गर्न सजिलो हुन्छ र कुन जातिको कति छ, कुन उमेरको कति छ, कुन उमेर समूहका मान्छे, कुन जाति समुदायका मान्छे नेपाली कङ्ग्रेसमा कति छन् भनेर त्यो एप्सबाट जसले पनि हेर्न सक्ने भएको हुनाले यसले हामीलाई यो छिटो गर्न खोज्दा हामीले प्रविधिको प्रयोग गऱ्यौँ र त्यो प्रविधिको सफ्टवेयर बनायौँ, त्यो सफ्टवेयरले हामीलाई फाइदा पुर्याएको छ। हामी चैतको यो मसान्तभित्रमा अथवा वैशाख 10 गतेभित्रमा सबै सदस्यताको विवाद पनि र प्रवेश पनि र त्यसको निर्णय पनि टुङ्ग्याउने समय हामीले निर्धारण गरेका छौँ। त्यो बेला सक्छौँ।
अब कन्क्लुजनमा नेपाली कङ्ग्रेस सरकारमा जान्छ, प्रधानमन्त्री शेरबहादुर देउवा बन्नुहुनेछ र महाधिवेशन समयमा हुन्छ।
होइन, यो सुन्नु न शारदाजी, एउटा फुटबल खेलाडीले टुर्नामेन्ट कहिले हुन्छ भनेर न आत्तिन्छ न मात्तिन्छ। पोलिटिकल पार्टीहरू सरकारमा जुनसुकै बेला जानुपर्ने हुन्छ, चुनावमा जुनसुकै बेला भाग लिनुपर्ने हुन्छ। नेपाली कङ्ग्रेस पुरानो पार्टी, जेठो पार्टी, यो व्यवस्थाको जननी पार्टी भएको हुनाले हामी यो बिचमा हुने सबै गतिविधिहरूमा जुनसुकै बेला तयार छौँ।
यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद शारदाजी, सम्पूर्ण दर्शकलाई हार्दिक धन्यवाद।
दर्शकवृन्द, हामी यति बेलासम्म अहिलेको समसामयिक राजनीतिको विषयमा अब बन्ने वैकल्पिक सरकार नेपाली कङ्ग्रेसले कसरी बनाउँछ र कस्तो खालको प्रक्रियाबाट अगाडि बढिरहेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका सांसद तथा पूर्व मन्त्री मिनबहादुर विश्वकर्मासँग। यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। योहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।
विशेष सन्दर्भको साथमा।
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
Admission open for Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu.
नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
अम्बे स्टिल, जे बन्छ दिगो बन्छ।